हेर्नुहोस्, बोनस त धेरै ठुलो आन्दोलन लड्यौँ है, त्यो तपाईँहरूले सबैलाई याद विदित भएकै कुरा हो। सबै पार्टी ट्रेड युनियनहरू एकसाथमा एउटा स्ट्यान्ड लिएर लड्यौँ। यो पहिलोचोटि दार्जिलिङको इतिहासमा बोनस इस्युमा युनाइटेड लडाइँ, पोलिटिकल डिफरेन्सेसहरू छोडेर यो पहिलोचोटि थियो र यसको एचिभमेन्ट पनि छ, 20% एचिभ गऱ्यौँ। खालि यसलाई बाइफर्केट गरिदियो, हाम्रो कतिवटा रिजर्भेसन थियो, यो सब गर्नु हुँदैन भने यद्यपि एउटा जग्गामा यो गरेपछि गभर्मेन्ट ट्राइपार्टाइट लेभलमा गभर्मेन्टको घरमा जब यो एग्रिमेन्ट भएको छ र यो एग्रिमेन्टमा सिधै एउटा माने गभर्मेन्टले डाइरेक्सन दिएको छ कि सेकेन्ड इन्स्टलमेन्ट यो तपाईँको उयोभन्दा अगाडि, क्रिसमसभन्दा अगाडि 22 डिसेम्बरको एउटा मेल लेखिदिएको छ, 22 डिसेम्बरसम्म भन्ने कुरा है। हामी यतिखेर अब गभर्मेन्टलाई नै एकपल्ट सोध्छौँ कि 22 डिसेम्बरको लागि के तयारी छ, 22 डिसेम्बरको उत्तर दिन सकेनौँ भने गभर्मेन्टले, मन्त्रीले के माने इनिसिएटिभ लिन्छ, हामी त्यो गभर्मेन्टबाट जान्छौँ। किनभने हामीलाई गभर्मेन्टले बोलायो, मालिकहरूलाई गभर्मेन्टले बोलायो, आन्दोलनलाई यो विथड्र गर्नुको निम्ति हामीसँग एग्रिमेन्ट गर्यो। एग्रिमेन्टले के भनेको छ भने 20% टु इन्स्टलमेन्ट, टु इन्स्टलमेन्टमा हाम्रो धेरै युनियनको आपत्ति थियो, तर युनिनिमसली एउटा जग्गा साइन गऱ्यौँ, त्यो अब हाम्रो सबैको मत हो। अब second installment as per the bonus act 31 डिसेम्बरभित्रमा payment गरेको हुन्छ, 2019को बोनस 19मा सकेको हुनुपर्छ। त्यसले गर्दाखेरि हामी लास्ट मिटिङमा जुन रेफर गरेर जुन मेमोरेन्डम तयारी भएको छ, एग्रिमेन्ट होइन, त्यो त मेमोरेन्डम हो, गभर्मेन्टले डाइरेक्सन दिएको छ मन्त्रीले कि 22 डिसेम्बर हेर्नुमा, क्रिसमस अगाडि यो गर्नु 22 डिसेम्बर, र 22 डिसेम्बरमा दिएन भने गभर्मेन्टले नै सठिक कदम लिएर कारवाही गर्नुपर्छ। हामी यो अर्थले विरोध गर्छौँ किनभने त्यसले इन्डस्ट्रीलाई डाइभर्ट गर्छ।
अच्छा।
क्यापिटलको सिफ्टिङले जब माने प्रडक्सन रिलेटेडदेखि जब रिलेटेडमा ल्याउँदैछ होइन, त्यसले गर्दाखेरि यसले दार्जिलिङको या चिया बगानको सबै इन्डस्ट्रीको डाइभर्ट गर्छ, इन्डस्ट्रीलाई डाइभर्ट गर्छ।
सिधा भन्नु तपाईँले विरोध गर्नुहुन्छ, विरोधै गर्नुहुन्छ।
हजुर, इन्डस्ट्रीलाई विरोध गर्छ।
अच्छा, यसको एगेन्स्टमा तपाईँले के कस्तो कार्ययोजनाहरू तयार गर्नुहुन्छ?
होइन, हामी जे कुरा भन्दैछौँ ठिक छ, तिमी के गर्छौ गर्दैनौ अर्को कुरा, तर चिया बगान तिमी दिनु सक्ने रहेछौ जब 15% तिमी कर्पोरेटलाई, ठुलो क्यापिटलिस्टलाई दिँदैछौ, पैसावालालाई दिँदैछौ, त्यसो भए जनतालाई बसेको जमिनको पट्टा देऊ न त पहिला, होइन?
हजुर। अच्छा, राइट, हजुर।
त्यो दिनमा तिमीलाई कानुनी अडचन छ, तर तिमी ठुलो मालिकहरूलाई, ठुलो पैसावालाहरूलाई प्लान्टेसन एरियाधरि दिन चाहँदैछौ। अब यो कन्ट्रडिक्सनलाई हामीले भन्दैछौँ वर्करलाई देऊ, होइन, इन्डस्ट्रीलाई डेभलप गर, यो इन्डस्ट्रीलाई प्रडक्सनलाई डेभलप गर्नु टी बोर्डले अझै खर्च गरोस्, होइन, टी गार्डनलाई यो बुसेसहरूलाई अलिक उयो गर्नु।
ए अच्छा अच्छा। भन्नुभयो तपाईँहरूले यही विषयलाई लिएर चाहिँ यसलाई नै हतियार बनाएर चाहिँ तपाईँहरूले पर्जापट्टाको डिमान्ड गर्नुहुन्छ।
हामी एकदम एकदम यो गर्छौँ।
अच्छा अच्छा।
अनि अर्को कुरा हो, अहिले 15 के अरे यो तपाईँको 50% एब्सेन्टिजम बगानको कुरा है, किन भन्दा चाहिँ इन्डस्ट्री बचाउँदाखेरि चाहिँ वर्कर छैन, त्यसले गर्दाखेरि अर्को इन्डस्ट्रीलाई पनि थप गरेर यिनीहरूलाई बचाउनुपर्छ, सर्भाइभ भन्दैछ।
हजुर हजुर।
मिनिमम वेज देऊ न, होइन, एउटा सम्मानजनक पैसा यदि पायो भने वर्करहरूले, होइन, लास्ट 13 डिसेम्बर 2018 सालमा फाइनल एडभाइजरी कमिटीले रिपोर्ट गरेको छ।
अच्छा, हजुर। अच्छा अच्छा। अच्छा।
अब आसाममा 351 रुपियाँ टेबल हुनु बित्तिकै त्यहाँनिर कोर्ट केस भयो मालिकहरूले।
अच्छा।
अब यहाँ कोर्ट केस किन हुनु सक्दैन भने टेक्निकली प्रब्लम छ। यिनीहरू पनि थियो एडभाइजरी कमिटीमा, 11जना प्लान्टरहरू छ मालिकहरू, यिनीहरू एग्रिड गरेर गभर्मेन्टको कोर्टमा दिइसकेपछि अब यिनीहरूले आफूले ठिक गरेको चिजलाई उसले आफैले कसरी च्यालेन्ज गरेर कोर्टमा जान्छ, जानु सक्दैन।
अच्छा, अच्छा।
गभर्मेन्टले किन डिले गर्दैछ त्यही कुरा चाहिँ डिले गर्नु, यो माने यो डिले गर्नुमा त्यसको पछाडि के हो राज?
जोइन्ट फोरम भएरै गर्ने या सिपिएमको श्रमिक सङ्गठनको नातामा गर्ने हो?
होइन, हामी यो जोइन्ट फोरम, अहिले जोइन्ट फोरम मात्र होइन, हामी त अरू ट्रेड युनियनहरू होइन, सबै ट्रेड युनियनहरू फेरि युनाइटेडली लडाइँ गर्नुपर्छ भन्ने जग्गामै छौँ है।
हजुर। ए अच्छा।
जोइन्ट फोरमको टेक छ, जोइन्ट फोरमको आन्दोलनलाई सबैले सहयोग गर्नु भन्ने हामी अपिल गर्छौँ।
अच्छा।
त्यस्तो स्थिति आउँदाखेरि हामी त सबभन्दा ठुलो एउटा ब्रड मेन्टालिटीबाट हामी पोलिटिक्स गर्छौँ है।
हजुर।
हामीले त इभन जोइन्ट फोरमको नाम धरी छोडेर अल ट्रेड युनियन भनेर गरेकै हो होइन, बोनस लडाइँ त्यसरी गऱ्यौँ।
अच्छा। हजुर।
हजुर।
वर्करको स्वार्थमा, मजदुरको स्वार्थमा कुनै काम युनाइटेडली गर्नुपर्छ भने त्यहाँनिर नामको, सङ्गठनको र आफ्नो राजनैतिक हैसियतको त्यो लोभ गरेर त्यो माने सर्ट टर्म बेनिफिट खोज्नेमा हामी जानु उचित होइन, कोही पनि जानु उचित होइन।
अच्छा अच्छा।
तर अनफर्चुनेटली अब लास्ट बोनसलाई त्यसरी युटिलाइज गर्यो होइन, युटिलाइज गर्यो। त्यसरी के हुन्छ भने सर्ट टर्म पोलिटिक्स जब बल्ल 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 पहिलोचोटि यो दार्जिलिङको इतिहासमा वर्कर बोल्नु थालेको थियो होइन। वर्कर सधैँ नेता मात्रै बोल्थ्यो, माथिबाट गएको नेता बोल्यो, म्यानेजरकोमा बस्यो, चियापत्ती टिप्यो आयो, एउटा प्याकेट लियो आयो, त्यसरी मिल्थ्यो। तर पहिलोचोटि वर्करहरू आफू बोल्नु थालेको थियो र यो कन्फिडेन्सलाई हामी हराउनु दिँदैनौँ। त्यसले गर्दा युनाइटेड लडाइँलाई नै हामी प्रिफर गर्छौँ।
हजुर, अहिले तपाईँले भर्खर मात्रै बोनसको जो कुरा गर्नुभयो, देखा पर्यो, जस्तै एउटा नेता आमरण अनसनमा बस्नुपर्ने अवस्था क्या, अब यो कुरोलाई चाहिँ तपाईँहरूले अब कस्तो प्रकारले हेर्नुहुन्छ फर्दर?
होइन, पोलिटिकल पार्टीहरूले बाहिरबाट सपोर्ट गर्नै सक्छ इत्यादि, तर as per the Trade Union Act, trade union registered जो छ उसले नै बार्गेन गर्छ होइन।
हजुर। हजुर।
ट्रेड युनियन माने प्लान्टेसन लेबर एक्ट कि फ्याक्ट्री एक्ट, जति पनि यो इन्डस्ट्रियल एक्ट, डिस्प्युट एक्टहरू छ होइन, बोनस एक्टहरू छ, यो रेजिस्टर्ड ट्रेड युनियन र प्लान्टरको बिचमा कि मालिक र रेजिस्टर्ड ट्रेड युनियनको बिचकै मात्रै यो खास कानुनी लडाइँ हुन्छ है।
हजुर। हजुर।
अब यो लडाइँमा सबैले बाहिरबाट सपोर्ट गर्छ, गर्नै सक्छ।
तर मैले चाहिँ तपाईँसँग चाहिँ जान्न चाहेको, जब कि ट्रेड युनियन र मालिक बिचको जो लडाइँमा एउटा पोलिटिकल पार्टीको लिडर आमरण अनसनमा हेर्नुहुन्छ, उहाँले कतै पोलिटिकल फाइदा, राजनीतिक फाइदा उठाउने?
होइन, हामीले यो प्रकारले हेऱ्यौँ कि ठिकै छ, एउटा ठुलो लडाइँलाई उहाँले एउटा पोलिटिकल पार्टीको अध्यक्षले आएर कमसेकम यहाँनिर हाम्रो स्ट्राइकलाई, हङ्गर स्ट्राइकलाई कन्टिन्युटी दिने एउटा चेष्टा गर्यो होइन।
अच्छा।
दुई नम्बर त्यत्रो उयसमा हामीले एक दिन स्ट्राइक गऱ्यौँ है। अब स्ट्राइकै गर्नु दिन्न भने सबै मिलेर एउटा डेमोक्रेटिक प्रोसेस हो नि, स्ट्राइक गर्नु दिन्न भनेर त कसैले, यो त राजतन्त्र होइन नि।
हजुर।
अब यो डेमोक्रेटिक प्रोसेस हो भने एकदम लथालिङ्ग भएको जग्गामा एउटा डेमोक्रेटिक प्रोसेस पनि तयारी गर्यो। भोलि गएर कसैले पनि आफ्नो माने डिसएग्रिमेन्टहरू होइन कहीँ पनि स्ट्राइक गरेर हुन्छ, जुलुस गरेर हुन्छ, पोखाउनु सक्ने स्थिति तयारी गऱ्यौँ। यो एउटा पोलिटिकली हामीले उयो गऱ्यौँ होइन।
अच्छा। हजुर।
त्यो हिसाबमा हामीले इनिसियली सोच्यौँ ठिकै छ, वर्करको लागि एउटा पोलिटिकल पार्टीको अध्यक्ष बस्छ, पछि गएर त्यसलाई तर पोलिटिकल बेनिफिट लिने चेष्टा गर्नु ठिक भएन, त्यो चाहिँ ठिक भएन।
हजुर। तर कतै यो प्रथा बन्ने तपाईँहरूलाई त्यस्तो केही प्रथा?
प्रथा बनिँदैन, किनभने ट्रेड युनियन एक्ट कानुन त कानुनको प्रकारले चल्छ होइन। कानुन त सधैँभरि एउटा मुङ्गरे बलमा पोलिटिकल डोमिनेसनमा चल्दैन।
तर यो तपाईँहरूले अहिले भर्खर मात्रै भन्नुभयो नि, यो एउटा राजनीतिक नेताले श्रमिकको जो मागलाई लिएर राजनीतिक फाइदा उठाउने ढाल चाहिँ नबनाओस् भन्ने यो तपाईँहरूको चाहिँ चाहना छ।
हामी यो कुरामा हामी एकदम स्ट्यान्ड गर्छौँ। भोलि आएर कसैले मन घिसिङ पनि बस्नै सक्छ होइन, भोलि गएर डाक्टर हर्कबहादुर बस्नै सक्छ होइन, केबी वातर आएर बस्नै सक्छ, आरबी सर बस्नै सक्छ, तर फाइदा चाहिँ लिनु त्योभित्र कहीँ न कहीँ स्वार्थ चाहिँ हुनु
राजनीतिक फाइदा उठाउने चाहिँ